नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको युनिट 2 को कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनको बारेमा हामीले डिस्कस गरेका थियौँ, यानि कि त्यो युनिटको बेसिक कन्सेप्ट अनि त्यो युनिटसँग जोडिएका फर्मुलाहरूको साथसाथै यो युनिटबाट हामीले चाहिँ फाइनल एक्जाममा सोधिएका न्युमेरिकलहरू पनि सोल्भ गरेका थियौँ भने आज पनि हामी यो च्याप्टरको बेसिक कन्सेप्ट अनि यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै हामीलाई फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकलहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ, ओल्ड is गोल्डबाट सोल्भ पनि गर्नेछौँ। यदि तपाईँले योभन्दा अघिल्लो क्लासको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलबाट अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग डाइरेक्ट रूपमा प्राप्त गर्न सक्नुहुनेछ हजुरले। आज हामी फेरि युनिट 2 मा कस्टको बारेमा बुझ्नेछौँ। कस्ट यानि कि लागत भनेको के हो भनेपछि कुनै पनि वस्तु उत्पादन गर्दा वा सेवा प्रवाह गर्दा वहन गर्नुपर्ने मौद्रिक खर्चलाई हामी लागत भन्ने गर्दछौँ। अनि लागतको वर्गीकरण भनेछ, लागतको वर्गीकरण यानि कि हामीलाई एउटा फिक्स कस्टमा अनि एउटा भेरिएबल कस्टमा र एउटा सेमी भेरिएबल कस्ट गरी हामीलाई तीन भागमा विभाजन गरिएको छ। अब हामीले क्लासिफिकेसन अफ कस्टको बारेमा हामी हल्का बुझौँ, त्यसपछि हामी ओल्ड is गोल्डबाट न्युमेरिकलहरू गरौँला है त। क्लासिफिकेसन अफ कस्टमा चाहिँ हामीले दुईवटा मेथडबाट चाहिँ हामीले प्रब्लमहरू सोल्भ गर्नेछौँ। दुईवटा मेथडबाट मात्रै हामीलाई चाहिँ क्वेसनहरू सोध्ने गर्छ। एउटा चाहिँ हाई लो पोइन्ट मेथड र अर्को लिस्ट स्क्वायर मेथडबाट चाहिँ हामीलाई क्वेसनहरू सोध्ने गर्दछ। अनि फर्स्टमा हामीले चाहिँ बुझ्न पर्ने कुरा भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट भनेको भिसिपियु, जसले हामीले बीले डिनोट गर्छौँ। जस्तै अब हामीले भिसिपियु निकाल्नको लागि high cost minus low cost upon high unit minus low unit गर्ने, हामीले चाहिँ यसरी चाहिँ भिसिपियु निकाल्न सक्छौँ। भनेको मतलब भेरिएबल कस्ट पर युनिट चाहिँ हामीले हाई लो पोइन्ट मेथडमा निकाल्न सक्छौँ। त्यसै गरेर हामीले चाहिँ हाई लो पोइन्ट मेथडमा फिक्स कस्ट निकाल्नका लागि फिक्स कस्टलाई चाहिँ यसले डिनोट गर्ने। फिक्स कस्ट निकाल्नका लागि हामीले टोटल कस्टबाट भेरिएबल कस्टहरू घटाइदिने। हाम्रो टोटल कस्ट भनेको भेरिएबल कस्ट र फिक्स कस्ट दुईटा जोडेपछि हाम्रो टोटल कस्ट आउँछ भने टोटल कस्टबाट भेरिएबल कस्टहरू घटाइदिएपछि हाम्रो फिक्स कस्ट आउँछ, होइन? त्यसै गरेर अब हामीले टोटल कस्ट अनि हामीले भेरिएबल कस्टमा हामीले बुझ्न पर्ने कुरा के छ भने चाहिँ भिसिपियु हो। जब हामीले भिसिपियु निकाल्छौँ नि माथि भेरिएबल कस्ट पर युनिट त्यो इन्टु मिनट गरिदिने। अहिले तपाईँले यति कुरा बुझ्नु कि पछाडि हामीले क्वेसनहरू सोल्भ गर्ने बेला मजाले बुझ्नुहुन्छ, पानी पानी भइहाल्छ, खासै गाह्रो छैन। त्यसैले वाइ भनेको टोटल कस्ट हो, बी भनेको के हुन्छ, भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट भनेको बी अनि एक्स भनेको युनिट हो। त्यसैले ए बराबर वाइ माइनस बिएक्स हुन्छ हाम्रो, यानि कि हाई लो पोइन्ट मेथडमा। त्यसै गरेर अब हामी बुझौँ लिस्ट स्क्वायर मेथडको बारेमा। लिस्ट स्क्वायर मेथडको बारेमा हामीले बुझ्नु पर्दा भेरिएबल कस्ट पर युनिट भनेको भिसिपियुलाई बीले डिनोट गर्छ। भिसिपियु निकाल्नका लागि हामीले चाहिँ N into N into N summation X Y minus summation X into summation Y upon N summation एक्सको square minus summation एक्सको whole square चाहिँ हाम्रो यो चाहिँ सूत्र छ। अहिले तपाईँलाई या के हो के हो भने जस्तो लाग्यो होला। यदि तपाईँले यो सूत्र चाहिँ यदि फर्स्ट इयरको कोरिलेसन रिग्रेसनमा पनि पढ्नुभयो होला, यदि पढ्नुभएको छैन भने या त्यो यदि पढ्नुभएको थिएन भने त्यसलाई पनि चट्ट बिर्सिनुहोस् कि बिर्सिसकेपछि पनि अहिले तपाईँले नयाँ तरिकाले मजाले सिक्नुहुनेछ। पहिला तपाईँले हेर्नुहोस् मात्र है त, पछाडि हामीले हिसाब गर्नेलाई चाहिँ मजाले बुझिन्छ, हेर्दै जानुहोस् है त। त्यसै गरेर अब हामीले फिक्स कस्ट भनेर एलाई एले डिनोट गरिहाल्छौँ। अनि जस्तै अब हामीले लिस्ट स्क्वायर मेथडमा ए भनेको फिक्स कस्ट निकाल्नका लागि, भनेपछि समेसन why भनेको total cost minus summation Y minus B X B summation X upon N गर्ने। हामीले यसरी गरेपछि हाम्रो हिसाब चाहिँ मिल्छ। अहिले चाहिँ हामीले यति कुरा बुझौँ कि फर्मेटबाट हल्का बुझौँ, त्यसपछि हामीले न्युमेरिकल गर्ने बेला पानी पानी भइहाल्छ। त्यस्तै गरेर अब हामीले बुझ्न पर्ने खास के छ भने चाहिँ हाइलो पोइन्ट मेथडमा र लिस्ट स्क्वायर मेथडमा यदि हामीलाई कस्ट इक्वेसन भनेर सोध्यो भने, यदि हामीलाई कस्ट इक्वेसन कहिलेकाहीँ हामीलाई क्वेसनमा दिएको हुन्छ होइन, यदि कस्ट इक्वेसन भनेर सोध्यो भने हामीले चाहिँ यही गरिदिने। वाइ भनेको टोटल कस्ट निकाल्नका लागि ए प्लस बिएक्स हुन्छ। जस्तै अब हामीले टोटल कस्ट निकाल्नका लागि फिक्स कस्ट र भेरिएबल कस्टहरू जोड्नुपर्ने हुन्छ, जसको लागि अब हामीले वाइ भनेको टोटल कस्ट हो, वाइ भनेको टोटल कस्ट हो होइन, अनि ए भनेको के रहेछ फिक्स कस्ट छ, अनि भिसिपी भनेको भेरिएबल कस्ट पर युनिट भनेको यसलाई चाहिँ बीले डिनोट गर्ने, अनि युनिट भने पनि युनिट कहिलेकाहीँ युनिट भन्छ, कहिले केजी भन्छ, कहिलेकाहीँ हामीलाई हावर भनेर दिन्छ, जे भने पनि यो युनिटमा चाहिँ तपाईँले राख्नु होला। त्यसै गरेर वाइ बराबर A plus B into X गरेर वाइ बराबर ए प्लस बिएक्स हुन्छ, यता पनि सेम टु त्यही हुन्छ। त्यसैले हाम्रो टोटल कस्टलाई चाहिँ वाइले डिनोट गर्ने, अनि फिक्स कस्टलाई चाहिँ एले गर्ने, अनि भेरिएबल कस्टलाई चाहिँ हामीले बीले डिनोट गर्ने, अनि एन जस्तै अब युनिटलाई चाहिँ हामीले एक्सले डिनोट गर्छौँ। अब हामी हल्का चाहिँ केही न केही कुरा चाहिँ हल्का हामीले बुझ्यौँला, जति बुझे पनि नबुझे पनि अब हामी चाहिँ ओल्ड is गोल्डबाट प्रोब्लमहरू सोल्भ गरौँ अनि त्यहाँबाट गर्दै गएपछि मजाले बुझिनेछ भन्ने मलाई चाहिँ लागेको छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र मजाले केही न केही कुरा सिक्नुहोला है त। हामीले ओल्ड is गोल्डबाट हिजोको भिडियोमा हामीले चाहिँ क्वेसन नम्बर 19, क्वेसन नम्बर 20, क्वेसन नम्बर 21, 22, 23हरू हामीले 2 मार्क्सका न्युमेरिकलहरू सबै गरेका थियौँ भने आजको भिडियोमा हामी 5 मार्क्सका न्युमेरिकलहरू गर्नेछौँ है त। हामी सबै भिडियोहरू गर्नेछौँ, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट पनि गर्न नबिर्सनुहोला है त। पहिला हामी फर्स्ट अफ अल हामीले क्वेसन नम्बर 24को क्वेसन गर्नेछौँ है त। 2071 साल क्वेसन नम्बर 14मा आएको क्वेसन चाहिँ सोल्भ गर्नेछन्। अब क्वेसनमा के भनेछ पहिला पढौँ, क्वेसन बुझौँ, त्यसपछि हामी क्वेसन सोल्भ गर्नतिर लागौँ है त। जस्तै अब you are given the following information भनेर दियो अनि मेसिन हावर भनेर दियो चाहिँ हावर हामीलाई कति दियो 200, 300, 400, 500 दियो अनि ओभरहेड कस्ट भनेर। यदि तपाईँलाई कुनै पनि क्वेसनमा यदि कस्ट भनेर दिन्छ नि त, यो कस्टलाई चाहिँ सिधै वाइ सम्झिने, के सम्झिने अरे सिधै वाइ सम्झिने। अनि मेसिन हावर अनि युनिट अनि केजी जति भन्यो भने त्यसलाई एक्सले डिनोट गर्ने, सिधै एक्स सम्झिने, त्यसलाई एक्समा लगेर राखिहाल्ने। त्यसपछि हामीलाई रिक्वायर्डमा segregation of overhead cost into variable and fix by using least square method भनेर दियो है त। अब हामीले लिस्ट स्क्वायर मेथडमा कसरी यसलाई भेरिएबल कस्टमा र फिक्स कस्टमा हामीले चाहिँ लैजान्थ्यौँ भन्ने कुरा चाहिँ अब हामी यो फर्मेटबाट हेरौँ है त। जस्तै अब हामीलाई के भन्थ्यो भने चाहिँ जस्तै अब हामीले यो छ नि यो जस्तै पहिले हामीले चाहिँ भिसिपियु भेरिएबल कस्ट निकाल्न पर्दो रहेछ, त्यसपछि हामीले फिक्स कस्टमा पनि निकाल्न पर्दो रहेछ। भेरिएबल कस्ट निकाल्ने, भेरिएबल कस्ट पर युनिट निकाल्ने यानि कि बी निकाल्ने सूत्र के रहेछ N summation X Y minus summation X summation Y into summation Y upon sum N into summation X square minus summation X whole square रहेछ। अब हामीले पहिला क्वेसन अनुसार हेर्दै जाऊँ, त्यसपछि जहाँ परेको हुन्छ त्यहीँ हेरौँला है त। हामीलाई चाहिँ ओभरहेड कस्ट आरएस भनेर दिएछ, यसलाई चाहिँ हामीले टोटल ओभरहेड वाइले डिनोट गर्छौँ होइन। कस्ट भनेपछि हामीले सिधै वाइमा लेख्ने, भनेपछि our unit KG जे भन्यो भने त्यसलाई एक्समा राख्ने है त। किनभने अब हामीले चाहिँ मेसिन our भनेको छ नि, यसलाई चाहिँ लगेर हामीले 200, 300, 400, 500 चाहिँ हामीले सिधै एक्समा लगेर राख्छौँ। त्यसैले मेसिन our भनेर एक्सले डिनोट गर्ने। त्यसै गरेर हाम्रो कति छ भनेपछि 200, 300, 400 अनि 500 भनेर हामीले यसरी राख्ने है त। त्यसपछि कति भयो 200, 200, 300, 500 भयो, 500 500 1000 गरेर टोटल चाहिँ हाम्रो कति भयो 1400। हाम्रो यहाँ चाहिँ टक्क जोडिदिएर टक्क राखिदिनु। हामीलाई चाहिँ ओभरहेड कस्ट आरएस भनेर दिएछ, यसलाई चाहिँ हामीले टोटल ओभरहेड वाइले डिनोट गर्छौँ होइन। कस्ट भनेपछि हामीले सिधै वाइमा लेख्ने, भनेपछि our unit KG जे भन्यो भने त्यसलाई एक्समा राख्ने है त। त्यसै गरेर 300, 400, 500, 600 भनेर दिएर चाहिँ त यसको चाहिँ हाम्रो 300 अनि 400 अनि 500 अनि 600 भनेर दिएको रहेछ है त। अब हामी के गर्छौँ भनेपछि यो एक्स छ नि एक्स, यो एक्सलाई चाहिँ हामीले सिधै स्क्वायर गरिदिने। स्क्वायर कसरी गर्ने भनेपछि 200को स्क्वायर सिधै 2को स्क्वायर कति हुन्छ 4 लेख्ने, अनि दुईवटा जिरो छन् भने सिधै चारवटा जिरो सट्टै लगाइदिने, अनि क्यालकुलेटरबाट हजुरले गरे पनि हुन्छ। अनि 300को कति हुन्छ 3 3 9 हुन्छ, सिधै चारवटा जिरो थपिदिने। अनि 4 चौको 16, 16 लेखेपछि चारवटा जिरो, अनि 5 पन्जे 25 लेख्ने, चारवटा जिरो टक्क थप्दै पनि हुन्छ। हजुरले सिधै क्यालकुलेटर हानेर युज गर्छु म त भने पनि त्यसरी गर्दा पनि हुन्छ। अनि यसलाई पनि जोडिदिने, अनि जोड्दा कति हुन्छ भने चाहिँ 4 प्लस यसरी जोड्ने कि सिधै हामीले सर्टकटमा कसरी जोड्ने भने चाहिँ 4 प्लस चार चारवटा जिरोहरू सब छोडिदिने, अरू जोडिदिने कि यो जोड्दा पनि सजिलो हुन्छ, छिटो हुन्छ। 4 प्लस 9 प्लस 16 प्लस 25 गर्दा हाम्रो कति आयो भने चाहिँ 54 आयो, यानि कि 5,40,000 होइन। पछाडिको चारवटा जिरो थपिदिने, 54को 54 आयो, अनि हामीले चारवटा जिरो जोडेको छैन भने अनि चारवटा जिरोलाई अनि त्यहाँ राखिदिने। त्यसपछि हामी एक्स र वाइ निकाल्छौँ है त। एक्स र वाइ निकाल्नका लागि एक्सलाई र वाइलाई मल्टिप्लाई गरिदिने। अनि जस्तै अब 200 र 300 कति हुन्छ, 200 इन्टु 300 गर्दा कति हुन्छ भनेपछि 60,000 हुन्छ है त। अनि त्यस्तै गरेर 300 इन्टु 400, 300 इन्टु 400 गर्दा हाम्रो कति हुन्छ, 300 इन्टु 400 गर्दा 1,20,000 हुँदो रहेछ। त्यस्तै गरेर अब हाम्रो कति छ भनेपछि 400 इन्टु 500, 400 इन्टु 500 गरिदिने। 400 इन्टु 500 गर्दा हाम्रो कति भयो, 2 लाख आयो है त। 3 4 5 2 लाख भन्दा आयो। त्यसै गरेर अब हाम्रो कति लेख्नुपर्छ, 500 इन्टु 600 गरिदिने सिधै। 500 इन्टु 600 गर्दा हाम्रो कति भयो भनेपछि 3 लाख भयो है त।
3 4 5 3 लाख। अब हामी यति सबलाई जोडिदिने, 2 लाख 3 लाख 2 लाख 5 लाख भयो, अनि 6,20,000 भयो। 6,20,000मा 60,000 जोड्दा 6,80,000 भयो है त। अब हामीले के गर्छौँ भनेपछि अब हामीले लिस्ट स्क्वायर मेथडमा हामीले चाहिँ यहाँ माथि चाहिँ least square LEAST least SQUARE square TABLE table भनेर लेख्दिनँ है। त्यसपछि हामीले चाहिँ यो पनि जोडेको कुरा आइसक्यो। जोड आइसकेपछि हाम्रो एन कति छ 1 2 3 4, हामीले टक्क जोडिदिने अनि यहाँ हियर भनेर लेख्ने। हियर भनेर लेखेपछि हाम्रो एन कति छ 1 2 3 4वटा छ, त्यसैले हामीले 4 हुन्छ। अब हामीले के निकाल्नुपर्छ, भिसिपी भनेको variable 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 cost per unit निकाल्न पऱ्यो है त। पर युनिट जसले हामीले बिल गर्छौँ। यसका यो हामीले निकाल्ने सूत्र के थियो, पहिला सूत्र हेरौँ है त। अघि तपाईँले बिर्सिनु भयो होला सूत्र के रहेछ, पहिला सूत्र हेरौँ है त। सूत्रमा हामीलाई चाहिँ के छ भनेपछि लिस्ट स्क्वायर मेथडको यो छ है त। जस्तै अब भिसिपी निकाल्ने सूत्र N summation XY minus summation X into summation Y upon N summation X square minus summation एक्सको whole square. जस्तै अब यसको के रहेछ भनेपछि N summation X Y minus summation X into summation Y अपनमा के रहेछ भनेपछि एन इन्टु समेसन एक्सको होल स्क्वायर माइनस समेसन एक्सको समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। त्यसै गरेर 300 400 500 600 भनेर दिएर रहेछ त। यसको चाहिँ हाम्रो 300 अनि 400 अनि 500 अनि 600 भनेर दिएको रहेछ है त। अब हामी के गर्छौँ भनेपछि यो एक्स छ नि एक्स, यो एक्सलाई चाहिँ हामीले सिधै स्क्वायर गरिदिने। स्क्वायर कसरी गर्ने भनेपछि 200को स्क्वायर सिधै 2को स्क्वायर कति हुन्छ 4 लेख्ने, अनि दुईवटा जिरो छन् भने सिधै चारवटा जिरो सट्टै लगाइदिने, अनि क्यालकुलेटरबाट हजुरले गरे पनि हुन्छ। अनि 300को कति हुन्छ 3 3 9 हुन्छ, सिधै चारवटा जिरो थपिदिने। अनि 4 चौको 16, 16 लेखेपछि चारवटा जिरो, अनि 5 पन्जे 25 लेख्ने, चारवटा जिरो टक्क थप्दै पनि हुन्छ। हजुरले सिधै क्यालकुलेटर हानेर युज गर्छु म त भने पनि त्यसरी गर्दा पनि हुन्छ। अनि यसलाई पनि जोडिदिने, अनि जोड्दा कति हुन्छ भने चाहिँ 4 प्लस यसरी जोड्ने कि सिधै हामीले सर्टकटमा कसरी जोड्ने भने चाहिँ 4 प्लस चार चारवटा जिरोहरू सब छोडिदिने, अरू जोडिदिने कि यो जोड्दा पनि सजिलो हुन्छ, छिटो हुन्छ। 4 प्लस 9 प्लस 16 प्लस 25 गर्दा हाम्रो कति आयो भने चाहिँ 54 आयो, यानि कि 5,40,000 होइन। पछाडिको चारवटा जिरो थपिदिने, 54को 54 आयो, अनि हामीले चारवटा जिरो जोडेको छैन भने अनि चारवटा जिरोलाई अनि त्यहाँ राखिदिने। त्यसपछि हामी एक्स र वाइ निकाल्छौँ है त। एक्स र वाइ निकाल्नका लागि एक्सलाई र वाइलाई मल्टिप्लाई गरिदिने। अनि जस्तै अब 200 र 300 कति हुन्छ, 200 इन्टु 300 गर्दा कति हुन्छ भनेपछि 60,000 हुन्छ है त। अनि त्यस्तै गरेर 300 इन्टु 400, 300 इन्टु 400 गर्दा हाम्रो कति हुन्छ, 300 इन्टु 400 गर्दा 1,20,000 हुँदो रहेछ। त्यस्तै गरेर अब हाम्रो कति छ भनेपछि 400 इन्टु 500, 400 इन्टु 500 गरिदिने। 400 इन्टु 500 गर्दा हाम्रो कति भयो, 2 लाख आयो है त। 3 4 5 2 लाख भन्दा आयो। त्यसै गरेर अब हाम्रो कति लेख्नुपर्छ, 500 इन्टु 600 गरिदिने। सिधै 500 इन्टु 600 गर्दा हाम्रो कति भयो भनेपछि 3 लाख भयो है त। 3 4 5 3 लाख भयो। अब हामी त्यति जति सबलाई जोडिदिने, 3 लाख र अब हामी यति सबलाई जोडिदिने, 2 लाख 3 लाख 2 लाख 5 लाख भयो, अनि 6,20,000 भयो। 6,20,000मा 60,000 जोड्दा 6,80,000 भयो है त। अब हामीले के गर्छौँ भनेपछि अब हामीले लिस्ट स्क्वायर मेथडमा हामीले चाहिँ के गर्ने भनेपछि लिस्ट स्क्वायर मेथडमा चाहिँ हामीले यसरी गर्नुपर्छ। हामीले चाहिँ यहाँ माथि चाहिँ least square LEAST least SQUARE square TABLE table भनेर लेख्दिनँ है। त्यसपछि हामीले चाहिँ यो पनि जोडेको कुरा आइसक्यो। जोड आइसकेपछि हाम्रो एन कति छ 1 2 3 4, हामीले टक्क जोडिदिने अनि यहाँ हियर भनेर लेख्ने। हियर भनेर लेखेपछि हाम्रो एन कति छ 1 2 3 4वटा छ, त्यसैले हामीले 4 हुन्छ। अब हामीले के निकाल्नुपर्छ, भिसिपी भनेको variable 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 cost पर युनिट निकाल्नु पऱ्यो है त। पर युनिट जसले हामीले बिल गर्छौँ। यसका यो हामीले निकाल्ने सूत्र के थियो, पहिला सूत्र हेरौँ है त। अघि तपाईँले बिर्सिनु भयो होला सूत्र के रहेछ, पहिला सूत्र हेरौँ है त। सूत्रमा हामीलाई चाहिँ के छ भनेपछि लिस्ट स्क्वायर मेथडको यो छ है त। जस्तै अब भिसिपी निकाल्ने सूत्र N summation X Y minus summation X into summation Y upon N summation X square minus summation एक्सको whole square. जस्तै अब यसको के रहेछ भनेपछि N summation X Y minus summation X into summation Y अपनमा के रहेछ भनेपछि एन इन्टु समेसन एक्सको होल स्क्वायर माइनस समेसन एक्सको समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। अब हामी यसलाई पनि जोडिदिने, यसलाई वाइलाई पनि जोडिदिने, कति हुन्छ 300 प्लस 400 प्लस 500 प्लस 600 जोड्दा कति हुन्छ भनेपछि 1800 हुने रहेछ त। यसलाई 1800 भनेर लेखिदिने हामीले होइन। बुझ्नु भएको छ भने बुझिराख्नु भयो होला होइन। कहिलेकाहीँ तपाईँले यो चाहिँ यान राख्न बिर्सेर तपाईँले हिसाब चाहिँ मिस्टेक नगर्नु होला, यति कुरामा चाहिँ तपाईँले ध्यान दिनु होला। अनि यानको चाहिँ हाम्रो कति छ 4को 4 राख्यौँ। त्यसपछि हाम्रो समेसन एक्स why कति आएको छ भनेपछि एक्स why 6,80,000 आएको छ। 6,80,000लाई जस्ताको तस्तै राख्ने, त्यसपछि माइनस गर्ने, माइनस गरेपछि हाम्रो एक्स इन्टु why गर्नुपर्ने हो नि त। एक्स हाम्रो कति छ समेसन एक्स 1400 छ भने समेसन why 1800 छ, त्यसैले 1400 इन्टु 1800 हामीले गरिदिने। त्यसपछि अपनमा हाम्रो एनको चाहिँ 4को 4 राख्यौँ। त्यसपछि एक्सको स्क्वायर कति छ भनेपछि एक्सको स्क्वायर 5,40,000 छ, 5,40,000लाई हामीले जस्ताको तस्तै राख्यौँ। त्यसपछि माइनस गरेर हाम्रो एक्स स्क्वायर भनेको 1400को स्क्वायर गराइदिने होइन। 1400को स्क्वायर गराइदिइसकेपछि हाम्रो पहिला यसलाई र यसलाई क्यालकुलेसन गरेर यहाँ राख्ने। अनि त्यसपछि हाम्रो कति आयो भनेपछि 27,20,000 आयो। त्यसपछि 1400 इन्टु 1800 गर्ने, 1400 इन्टु 1800 गर्दा हाम्रो 25,20,000 आयो। अनि त्यसपछि हामीले यहाँ पनि 5,40,000 इन्टु 4 गर्दा 21,16,000, 21,60,000 आयो। अनि यतातिर हाम्रो 1400को स्क्वायर गर्दा हाम्रो कति आयो भनेपछि 19,60,000 आयो। अनि पहिला योबाट यो घटाइदिने होइन, क्यालकुलेसन स्टेप बाई स्टेप सिकाएको छु है त मैले। पहिला योबाट यो घटाइदिने, घटाउँदा हाम्रो 2 लाख आयो। अनि योबाट यो घटाउँदा पनि 2 लाख आयो, बराबर हाम्रो आरएस चाहिँ हाम्रो भिसिपी भनेको variable cost per unit VCP B बराबर हाम्रो आरएस 1 मतलब 1 आयो है त। फिक्स कस्ट निकाल्नु पऱ्यो त। फिक्स कस्ट निकाल्नका लागि ए बराबर होइन हाम्रो समेसन why minus, यहाँ हेर्नुहोस् है त, ए बराबर हाम्रो के छ भने चाहिँ summation Y minus B summation X upon N भनेको जस्तै अब हामीले के गर्नु भने जस्तै त्यो सूत्र चाहिँ हामीले राख्यौँ, सूत्र राखिसकेपछि एन राख्यौँ अनि चाहिँ समेसन why हाम्रो कति छ त, हाम्रो समेसन why चाहिँ हाम्रो 1800 छ भने हाम्रो समेसन एक्स चाहिँ 1400 छ। त्यस्तै गरेर हामीले चाहिँ के गर्यौँ भने चाहिँ समेसन वाइको ठाउँमा 1800 राख्यौँ, अनि यो चाहिँ माइनसको माइनस गऱ्यौँ, अनि आरएस 1 आएको छ नि, यो 1 आएको छ नि, यो जस्तै अब बीको मतलब भेरिएबल कस्ट पर युनिट चाहिँ हाम्रो 1 आएको छ, 1को 1 राख्यौँ। अनि समेसन एक्स चाहिँ हाम्रो 1400 आएको छ, 1400को 1400 राख्यौँ। अनि एनको अपनको 4 आयो होइन, त्यसैले 400 यो 1800मा 1400 घटाउँदा 400 अपन 4 गर्दा हाम्रो 100 आयो है त। त्यस्तै गरेर अब हामी क्वेसन नम्बर 25को क्वेसन पढ्छौँ। अनि 25को क्वेसन चाहिँ हामी अब सोल्भ गर्नेछौँ है त। जस्तै अब 25मा 2068 क्वेसन नम्बर 14मा आएको क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ भनेपछि the following information are extracted from the record of a company। एउटा कम्पनीको रेकर्ड चाहिँ जस्तै अब हाम्रो यता मन्थ भनेर दियो, यता प्रोडक्सन युनिट भनेर दियो, प्रोडक्सन युनिट केजी our हामीलाई आवर भनेर सोध्यो भने हामीले यसलाई चाहिँ एक्स मान्ने र कस्ट भनेर सोद्धा बित्तिकै दिँदा बित्तिकै हामीले चाहिँ त्यसलाई चाहिँ हामीले के मान्ने भनेपछि त्यसलाई वाइ सम्झिने। अनि त्यसपछि तल हामीलाई के भनेको छ, regression of repairs and maintenance cost into variable and fix cost as a least square method भनेर दियो। लिस्ट स्क्वायर मेथडमा हामीले चाहिँ जस्तै अब यस्तो टेबल गराउनुपर्छ। माथि चाहिँ LEST least SQUARE square अनि METHOD method भनेर लेख्ने। त्यसपछि हामीलाई मन्थमा दिएछ नि जनवरी फेब्रुअरी मार्च अप्रिल मे भनेर हामीले चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जस्ताको तस्तै राख्यौँ। त्यसपछि हामीलाई प्रोडक्सन युनिट भनेर दिएको छ। प्रोडक्सन युनिट 500 600 700 800 900। त्यसपछि हामीले प्रोडक्सन युनिट भनेर एक्स राख्यौँ, त्यसपछि 500 600 700 800 र 900 राख्यौँ। अनि यसलाई जोड दिएर राख्दा 3500 भयो। त्यसै गरेर अब हाम्रो कस्ट भनेर दिएछ नि त, यो कस्ट भनेको रिपेयर एन्ड मेन्टेनिङ कस्टलाई चाहिँ हामीले जहिले वाइले डिनोट गर्ने। वाइमा जस्तै अब 800 900 1000 1100 र 1200, 800 900 1000, 1100 र 1200 राख्यौँ। यसलाई चाहिँ सट्ट जोडिदिने। जोडिदिइसकेपछि हामीले लिस्ट स्क्वायर मेथडमा पहिला हामीले एक्स स्क्वायर गराउनुपर्छ, अनि त्यसपछि हामीले एक्स वाइ चाहिँ हामीले निकाल्नुपर्छ। त्यसैले यो एक्स छ नि, यो एक्सलाई हामीले स्क्वायर गरिदियौँ। स्क्वायर गरिसकेपछि जोडिदिने, जोडेर हाम्रो यति आयो। जोडिसकेपछि यति आयो। जोडिसकेपछि हामीले चाहिँ एक्स र वाइ चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। एक्स र वाइ निकाल्नका लागि पहिला एक्स र वाइलाई गुणन गरेर राखिदिएपछि हाम्रो एक्स र वाइ चाहिँ हाम्रो आउने गर्दछ। त्यसै गरेर यहाँ इयर भनेर लेख्ने। इयर भनेर लेखिसकेपछि हाम्रो 1, 2, 3, 4, 5 कतिवटा छ त हाम्रो तिनीहरू एन भनेर नम्बरहरू राख्ने। त्यसपछि हामीले variable cost per unit B भनेर टक्क हाम्रो सूत्र छ नि, यो सूत्र चाहिँ हल्का सम्झिने है त। अब हामीले यति गरिसकेपछि हल्का सम्झिसकेका पनि होला। अब हामी सोल्भ गरौँ है त यो अनुसार। जस्तै अब हाम्रो सूत्र के छ भने चाहिँ N summation X Y minus summation X into summation Y upon N summation एक्सको square minus summation एक्सको whole square हाम्रो यसको सूत्र छ है त। जस्तै अब हामीलाई क्वेसनमा के के कुराहरू दिइरहेछ भनेपछि हाम्रो एन भनेको छ, हाम्रो एन जस्ताको जस्तै राख्ने। एन भनेको 5 छ, 5 छ, अनि इन्टु हाम्रो समेसन एक्स वाइ हामीले कति निकाल्छौँ? समेसन एक्स वाइ 36 लाख रहेछ होइन। 36 लाख जस्ताको तस्तै राख्ने, माइनस गर्ने। माइनस गरेपछि समेसन एक्स हाम्रो कति छ? 3500 छ, इन्टु समेसन वाइ 5000 छ, इन्टु ल्याएर गरिदिने सिधै। त्यसपछि अपन गर्ने, यो एनलाई चाहिँ अपनमा पनि एन हुन्छ, यो पनि नबिर्सिने। एन मनको 5 छ। त्यसपछि हाम्रो समेसन एक्सको स्क्वायर चाहिँ यो छ 25,50,000 छ, 25,50,000 राख्ने इन्टु अनि चाहिँ माइनस गराउने। माइनस गराएपछि समेसन एक्सको होल स्क्वायर छ नि, एक्स छ नि यो, यसलाई होल स्क्वायर गरेर राखिदिने। त्यसपछि हाम्रो योबाट यो घटाइदिने, घटाइसकेपछि 5 लाख आयो, योबाट यो घटाउँदा पनि 5 लाख आयो। त्यसैले 5 लाख अपन 5 लाख गर्दा हाम्रो आरएस 1 आयो। अब हामीले फिक्स कस्ट निकाल्न पऱ्यो होइन। अब फिक्स कस्ट निकाल्नको लागि हाम्रो सूत्र के छ भनेपछि summation Y minus BX upon N हाम्रो यसको सूत्र हो। समेसन वाइ माइनस, एकचोटि सम्झिनु त हजुरले, summation Y minus BX upon N होइन। समेसन वाइ हाम्रो कति छ त माथि हेर्नु त, समेसन वाइ हाम्रो कति छ? समेसन वाइ बराबर हाम्रो 5000 छ र भने समेसन एक्स बराबर हाम्रो 3500 छ। समेसन एक्स बराबर समेसन वाइको ठाउँमा 5000 माइनस हाम्रो अनि यो छ नि, यो बीको ठाउँमा कति आयो? हामीले बी कति निकालेछौँ? आरएस 1 निकाल्छौँ, 1 इन्टु 3500 हाम्रो के छ? समेसन एक्स छ, अपन 5 भनेको हाम्रो एन छ। त्यसैले हाम्रो क्यालकुलेसन हजारमा 3500 घटाउँदा हाम्रो चाहिँ कति भयो भनेपछि 1500 भयो। अनि त्यसलाई 5ले भाग गर्दा हाम्रो 300 हाम्रो एन्सर आयो। एन्सर मिल्यो कि मिलेन हेरौँ है त। हाम्रो एन्सर एउटा चाहिँ 300 आएको छ, अर्को चाहिँ आरएस 1 आएको छ। भिसिपी भनेको variable cost per unit 1 आएको छ। हामीले पनि त्यति नै निकालेका छौँ। अब हामी क्वेसन चाहिँ अर्को क्वेसन चाहिँ सोल्भ गर्छौँ। अब 25को गरेपछि अब हामी 26 नम्बरको क्वेसन सोल्भ गर्छौँ है त। सबै क्वेसनहरू उस्तै उस्तै छ। हजुरहरूले मस्त हल्का एक दुईचोटि मात्रै, एक दुईवटा क्वेसनहरू मात्रै गर्नुभयो या मजाले हेर्नुभयो भने तपाईँले फेरि फेरि तपाईँले प्र्याक्टिस पनि गरिराख्नु पर्दैन, मजाले बुझ्नुहुन्छ। अब हामी क्वेसन नम्बर 26को गरौँ है त। हामीले सर्टकट तरिकाले मजाले हेर्ने, मजाले बुझिदिने हो कि मस्त दिइहाल्ने हो फेरि। जस्तै अब क्वेसन नम्बर 26मा 2067 क्वेसन नम्बर 14मा आएको क्वेसन रहेछ। जस्तै यो क्वेसनमा पनि हामीलाई the total cost at different level of output are follow भनेर दियो होइन। यदि हामीलाई मन्थ भनेर दियो, वैशाख, जेठ, असार, साउन, हामीले पनि के राख्थ्यौँ भनेपछि वैशाख, जेठ, असार, साउन जस्ताको तस्तै राखिदिने मन्थमा। माथि चाहिँ हामीले LEST list SQUAR square TABLE table भनेर लेख्ने थियो होइन। यसमा पनि हामीलाई किनकि तल लिस्ट स्क्वायर मेथड भन्ने छ, त्यसैले हामीले चाहिँ यो गराएको है त। तपाईँले मजाले बुझिसक्नु होला। तिनवटा क्वेसन भइसक्यो, चार पाँचवटासम्म मिलासम्म मजाले बुझ्नुहुन्छ। फेरि फेरि प्र्याक्टिस नगरे पनि तपाईँलाई मजाले इक्जाममा मिलाइहाल्नुहुन्छ है त। त्यसैले मन्थ जस्ताको जस्तै राख्यौँ। त्यसपछि हामीलाई आउटपुट युनिट भनेर दियो। आउटपुट युनिटलाई हामीले जहिले पनि के गर्ने? आउटपुट युनिटलाई जहिले पनि एक्स मान्ने र टोटल कस्टलाई चाहिँ हामीले वाइ मान्ने। त्यसैले अब हाम्रो के छ भनेपछि आउटपुट युनिट 400, 500, 800 र 1000 दिएको छ। 400, 500, 800 र 1000 जस्ताको तस्तै राखिदिउँ। त्यसपछि हाम्रो टोटल कस्ट भनेर दिएको छ। टोटल कस्टमा चाहिँ हाम्रो 500, 600, 900 र कति छ? 1100 छ होइन। 500, 600, 500, 600, 900 र 1100 जस्ताको तस्तै राखिदिउँ। त्यसपछि हामीले के गर्नुपर्छ? हजुरलाई थाहा नै छ, यदि भिडियो हेरिसकेपछि बुझिसक्नु भएको छ। त्यसपछि हामीले एक्सको स्क्वायर गराउनुपर्छ। एक्सको स्क्वायर गरिसकेपछि समेसन एक्स वाइ निकाल्न पर्ने हुन्छ। अनि हाम्रो नम्बरहरू कति छ? 1, 2, 3, 4वटा छ भने एन बराबर इयर भनेर एन बराबर 4 लेखिहाल्छौँ हामीले। 4 लेखिसकेपछि हामी भेरिएबल कस्ट पर युनिट भिसिपियु निकाल्नका लागि बी हुन्छ। हाम्रो यो सूत्र चाहिँ यस्तो हुन्छ। सूत्र निकालिसकेपछि हामीले सर र क्यालकुलेसन गर्छौँ। हामीलाई क्यालकुलेसन गर्दा हाम्रो कति आउँछ, यस्तै यस्तै क्यालकुलेसन गरेपछि हाम्रो आरएस 1 आयो। अनि अब हामी फिक्स कस्ट निकाल्नका लागि के गर्छौँ भनेपछि summation Y minus B summation X upon N भन्ने हाम्रो सूत्र छ। यो सूत्र चाहिँ अब त हजुरले बुझिसक्नु होला। त्यसपछि हाम्रो समेसन why कति छ, 3100 छ। हेर्नुहोस् है, समेसन why हाम्रो कति छ, समेसन why बराबर 3100 छ। अनि समेसन एक्स बराबर 2700 छ। त्यसैले समेसन वाइको ठाउँमा 3100 राखिदिने अनि माइनस वान भनेको यो छ नि, यो भिसिपियु छ नि, यो variable cost per unit minus one into यो हाम्रो कति छ, समेसन एक्स चाहिँ हाम्रो 2700 छ। त्यसैले 3100मा 2700 घटाउँदा 400 अपन 4 गर्दा हाम्रो 100 आयो। अन्त हजुरले पनि यसरी गर्नुभयो भने मजाले नम्बर आउँछ। यस्तो क्वेसन आयो भने अब तपाईँले फिक्स चाहिँ म भन्न सक्छु 5मा 5 तपाईँले मजाले नम्बर ल्याउनुहुन्छ, मजाले बुझ्नु भएको छ। अझ हामी एक दुईवटा क्वेसनहरू हेर्छौँ अनि त्यति गर्नेलाई चाहिँ तपाईँलाई मजाले क्लियर भइहाल्छ है त। अघिको क्वेसनहरूभन्दा हामीलाई क्वेसन नम्बर जस्तै अब 27मा 2064 क्वेसन नम्बर 2066 क्वेसन नम्बर 14मा हामीलाई अलिक क्वेसन चाहिँ फरक दिएको छ, हेरौँ है त। जस्तै अब हामीलाई क्वेसन माथि दियो, क्वेसन दिएपछि हामीलाई अपरेटिङ मेसिन हावर भनेर दियो। त्यसपछि हामीलाई variable cost per machine hour निकाल्न भन्यो, यतातिर कस्टहरू धेरै छ। त्यसपछि फिक्स कस्ट निकाल्न भन्यो, त्यसपछि estimate repair and maintenance expenses for 450 operating machine hour by using Y बराबर ए प्लस बिएक्स। हामीले चाहिँ यो कस्ट इक्वेसन प्रयोग गरेर हामीले चाहिँ यो क्वेसन चाहिँ सोल्भ गर्नुपर्ने छ। यस्तो क्वेसन यदि तपाईँलाई आयो भने कसरी सोल्भ गर्ने भनेर म तपाईँलाई सिकाउँछु। हेर्नुहोस् है, यस्तो क्वेसन यदि तपाईँलाई कुनै पनि एउटा लिस्ट स्क्वायर मेथड पनि भनेन र हाइलो पोइन्ट मेथड पनि भनेन भने तपाईँले सजिलो हुन्छ, यानि कि हाइलो पोइन्ट मेथडबाट गर्नु होला। यस्तो क्वेसन आयो भने सुरुमा सोल्युसन लेख्ने, अनि त्यसपछि हाई कस्ट हामीलाई यो कस्टमा हाई कति छ 750 छ, त्यसैले हामीले 750 भनेर लेख्यौँ। त्यसपछि हाम्रो लो कस्ट भनेर लेख्यौँ। लो कस्ट हाम्रो कति छ, यति भने सबभन्दा कम कस्ट भनेको 350 छ, 350 भनेर हामीले लो कस्टमा लेख्यौँ। त्यसपछि हाई युनिट भनेर लेख्नुपर्छ, तर हामीलाई चाहिँ यहाँ हावरमा दिएछ, त्यसैले हाई हावर कति छ भनेपछि 550 छ। अब 550 लेखिहाल्यौँ। त्यसपछि लो हावर भनेर हाम्रो कति छ भनेपछि लो युनिट लेख्न पर्थ्यो, यहाँ हाम्रो युनिट छैन, हावर छ, त्यसैले लो हावर चाहिँ 150 छ, यहाँ पनि 150 छ, त्यसैले 150 भनेर राख्ने। अब हामीले यस्तो क्वेसन आयो भने चाहिँ now variable cost per unit निकाल्नका लागि high cost minus low cost upon high unit minus low unit हुन्थ्यो भने high hour minus low hour छ। त्यसैले अब यो छ नि, योबाट high cost minus low cost गरिदिने अनि high unit minus low unit गरेर हाम्रो कति आयो भने चाहिँ 400 अपन 4 गर्दा 1 आयो है त। अब हामी यसलाई चाहिँ फिक्स कस्ट निकाल्छौँ। पहिला फिक्स कस्ट ए बराबर टोटल कस्टमा भेरिएबल कस्ट घटाएपछि हाम्रो फिक्स कस्ट आउने गर्दछ। अब हाम्रो टोटल कस्ट चाहिँ हामीले सुन्नुहोस् है त। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यदि हामीले टोटल कस्ट हामीले यसलाई मान्यो भने युनिटमा यसलाई लगेर राखिदिने। यदि हामीले टोटल कस्ट 750, यदि हामीले टोटल कस्ट 750 भनेर राख्यौँ भने युनिटमा 550 भनेर राख्ने। यदि हामीले जति राख्छौँ नि यता त्यसको सिधै उता राख्ने के। यदि हामीले कस्टमा 350 भनेर राखेछौँ भने यदि हामीले चाहिँ त्यहाँ 150 भनेर राख्नु पर्यो। अब हामीले चाहिँ के गर्छौँ भनेपछि यो क्वेसनमा हामीले 350लाई कस्ट मान्छौँ है त। टोटल कस्ट चाहिँ हामीले 350 मान्यौँ भने हामीले यतातिर युनिटमा हामीले कति राख्नुपर्छ, 150 भनेर राख्नुपर्छ। अब हाम्रो के छ भने चाहिँ total cost minus variable cost बराबर हाम्रो फिक्स कस्ट हुन्छ। त्यसैले 350को 350 हाम्रो टोटल कस्ट राख्यौँ। त्यसपछि भिसिपी भनेको हामीले 1 निकालेछौँ, 1 राख्ने। त्यसपछि युनिट छ नि त्यसलाई चाहिँ आवरलाई चाहिँ 150 राख्ने। यसलाई क्यालकुलेसन गर्दा हाम्रो कति आयो भने चाहिँ 200 आयो। अब हामीले के भनेको छ भने चाहिँ क्वेसनमा भनेको कुरा चाहिँ क्वेसनमा हामीलाई के भनेको छ भने चाहिँ क्वेसनमा इस्टिमेटेड गर्नु पऱ्यो यो चाहिँ कस्ट इक्वेसनमा, जस्तै वाइ बराबर ए प्लस बिएक्स, why बराबर के छ भने चाहिँ इस्टिमेट हामीले कति कति गर्यो भने चाहिँ 475 आवरको हामीले इस्टिमेसन गर्नु पर्दो रहेछ। वाइ बराबर ए प्लस बिएक्स गर्ने, हाम्रो वाइ बराबर ए को ठाउँमा हामीले कति निकाल्छौँ, ए को ठाउँमा 200 राख्ने प्लस बी को ठाउँमा हामीले कति निकाल्छौँ, 1 निकाल्छौँ हामीले भिसिपी 1को 1 राख्ने। त्यसपछि हाम्रो कतिको गर्ने हो, 450को गर्ने, 475को गर्ने हो, 475 राख्ने। 200 प्लस 475 गर्दा हाम्रो 675 एन्सर आयो। हामीले यसरी चाहिँ 5 मार्क्सको क्वेसन सोल्भ गर्न सक्छौँ। अब हामी एउटा क्वेसन अब हामी के गर्छौँ भनेपछि यो क्वेसन नम्बर 28को, यो क्वेसन नम्बर 27को क्वेसन सोल्भ गरिसक्यौँ भने अब हामी क्वेसन नम्बर 28को क्वेसन चाहिँ सोल्भ गर्छौँ र 29 र 30को क्वेसन चाहिँ तपाईँलाई होमवर्क हुने गर्दछ है त। होमवर्क हुनेछ। यदि तपाईँले यो भिडियो चाहिँ मजाले हेर्नुभएको छ भने एकचोटि प्र्याक्टिस गर्नको लागि, अरू त जानिहाल्नुभयो, फिक्स जानिहाल्नुभयो, अब तपाईँले प्र्याक्टिस गर्नको लागि क्वेसन नम्बर यो 29 र 30 चाहिँ तपाईँलाई होमवर्क हुनेछ है त।
2064 क्वेसन नम्बर 14मा आएको 28 नम्बर क्वेसन पनि स्याम टु स्याम छ, तर यसलाई हामीले लिस्ट स्क्वायर मेथडबाट सोल्युसन गर्नुपर्ने छ। जस्तै अब हामीलाई के भन्छ, the direct wages and labour of a workshop are given below भनेर दियो। यतातिर हामीलाई लेबर our भनेर दियो, यतातिर हामीलाई इन्डाइरेक्ट वेजेस दियो। वेजेस भनेको हाम्रो के हो कि यानि कि कस्ट हो होइन। यदि हामीलाई यसलाई चाहिँ वाइले डिनोट गर्ने, यसलाई चाहिँ एक्सले डिनोट गर्छौँ। त्यसपछि हाम्रो कति दिएछ त हाम्रो होइन, लेबर our 100, 200, 300 अनि 400 र 500 भनेर दिएछ। यसलाई सब जोडिदिने। त्यसपछि हाम्रो वाइ निकाल्नुपर्छ। हाम्रो वाइ चाहिँ कति दिएछ भने चाहिँ 11 600 700 800 900 1000 दिएछ होइन। 600 700 800 900 1000, यसलाई पनि जोडिदिने। त्यसपछि हामीले एक्स स्क्वायर निकाल्न पर्ने हुन्छ। यो एक्सलाई अनि स्क्वायर गरिदिने, स्क्वायर गरेर टक्क यहाँ राख्ने, राखिसकेपछि जोडिदिने। अनि एक्स why निकाल्न पर्ने हुन्छ। एक्स why पनि हामीले एक्स र वाइ गुणन गरेर टक्क यहाँ राख्ने, यहाँ राखेपछि निकालेपछि तल जोड्ने, जोडिसकेपछि हियर भनेर लेख्ने। हियर भनेर लेखिसकेपछि हाम्रो 1 2 3 4 5वटा छ, त्यसैले एन बराबर 5 भयो। त्यसरी नै भेरिएबल कस्ट पर युनिट निकाल्नका लागि N summation XY minus summation X into summation Y upon N summation X square minus summation एक्सको whole square. हाम्रो यो सूत्र छ नि, यो सूत्र अनुसार हामी जे जे हामीले माथि निकालेका छौँ त्यो त्यो कुराहरू सब हामीले राखिदिने। जस्तै अब हाम्रो क्वेसनमा एन थियो नि, एन फाइभको फाइभ ल्याएर राख्यौँ। अनि त्यसपछि हाम्रो एक्स why कति निस्केछ त, एक्स why 13 लाख निस्केछ। 13 लाखलाई जस्ताको तस्तै राखिदिने अनि माइनस गर्ने। अनि हाम्रो एक्स समेसन एक्स चाहिँ 1500 छ इन्टु समेसन why चाहिँ 4000 छ इन्टु गर्ने। अनि अपनमा पनि एन चाहिँ 5 छ इन्टु समेसन एक्स स्क्वायर चाहिँ 5,50,000 छ माइनस समेसन एक्सको होल स्क्वायर गर्नका लागि 1500लाई होल स्क्वायर गरिदिने। त्यसपछि हाम्रो कति आउँछ, 13 13 पन्जे 65, 65 लाख आयो। माइनस यो र यो गुणन गर्दा हाम्रो 6 लाख आयो। अनि यसलाई र यसलाई क्यालकुलेसन गर्दा यति आयो, योबाट यो घटाउँदा अनि 1500को स्क्वायर गर्दा यति आयो। त्यसपछि हामीले योबाट यो घटाएर यहाँ राख्ने, योबाट यो घटाएर यहाँ राख्ने, राखिसकेपछि हामीले यसलाई यसलाई भाग गर्ने, भाग गर्दा हाम्रो 1 आउँछ। यो भनेको बिसिपियु मतलब हाम्रो बी चाहिँ हाम्रो के आयो, 1 चाहिँ आयो है त। अब हामीले यसलाई चाहिँ फिक्स कस्ट निकाल्ने है त। फिक्स कस्ट निकाल्नका लागि ए बराबर summation Y minus B summation X upon N हुन्छ। हाम्रो यो सूत्र चाहिँ हजुरले अवश्य जानिसक्नुभयो होला। के हुँदो रहेछ भने चाहिँ summation Y minus B summation X upon N भनेपछि हाम्रो समेसन why चाहिँ हाम्रो कति छ, समेसन why माथि हेर्नुहुन्छ, समेसन why हाम्रो कति छ भनेपछि समेसन why 4000 छ, यता 1500 छ, समेसन why 4000 छ माइनस हाम्रो 1 आएको छ नि, यो बिसिपी 1 इन्टु 1500 गर्ने अपन हाम्रो एन चाहिँ 5 छ। त्यसैले योबाट यो घटाउँदा कति हुन्छ, 4000बाट 1500 घटाउँदा 2500 हुन्छ, 2500लाई 5ले भाग गर्दा 500 आउँछ। हामीले यसरी चाहिँ गर्न सक्छौँ। भिडियो पुरा हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।